नमस्ते सबैजनालाई, यो मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले हामी बुटोलबाट मङ्गलापुर हुँदै कान्छी बजार एक्स्ट्रा टेक ओभल क्रिकेट स्टेडियममा जाँदैछौँ र आज म तपाईँलाई त्यो क्रिकेट स्टेडियमको बारेमा बताउने छु र त्यो स्टेडियम देखाउने छु। यो रूपन्देही जिल्लामा मङ्गलापुरदेखि भित्र पर्छ र हामी यहाँ चाहिँ जाँदैछौँ। म मोहन सुवेदी र उहाँ साथी मेरो सन्दीप जङ्गराना हुनुहुन्छ। मणिग्राम क्रस गरिसकेको अवस्था छ। हामी अब मणिग्राम क्रस गरेपछि एकछिनमै मङ्गलापुर पुगिन्छ। यतातिर पानी पनि आइरहेको छ हल्का फुल्का। आज शनिबारको दिन सायद पारेको खै के हो के हो होला जस्तो छ। यो भित्री बाटोमा हामी लाग्यौँ मङ्गलापुरबाट पूर्व। भाइरल रोड बनेको छ यो, अहिले भर्खरै बनेको रोड हो। बिजुलीका पोल अत्याधिक मात्रामा छन् यो बाटोमा। यो कति धेरै आवश्यकताभन्दा बढी पोल राख्दाखेरि झन् कुरूप देखिएको जस्तो लाग्छ बाटो। अब केही बेरमा हामी पुग्नेछौँ। अब एकछिनमा हामी सेमरी हुँदै कान्छी बजार पुग्नेछौँ। कान्छी बजारबाट स्टेडियम त्यहाँबाट 1 किलोमिटर जति अगाडि जानुपर्छ। यहाँसम्म बाटो राम्रो छ। त्यहाँबाट अलिकति अब हामी राइट टर्न गर्नुपर्ने हुन्छ। यतातिरको बाटो र अगाडि देखिएको त्यो चाहिँ फोर लाइटसितको क्रिकेट स्टेडियम देख्न सक्नुहुन्छ। पानी परिरहेको छ, पिच छोपेर राखिएको छ पानी परेर। हामी आउँदा आउँदै यताबाट यहाँबाट खेलाडीहरू निस्केर जाँदै थिए। अब पानीले खेल डिस्टर्ब गरेर होला, प्र्याक्टिस म्याच थियो सायद। ल हेर्नुहोस्, यो स्टेडियम हो, यसो मैदान, यो वरिपरिको एरिया हो। यो अहिले बनेको दर्शकहरूको लागि प्यारापिट। यो एक्स्ट्रा टेक ओभल क्रिकेट स्टेडियम तपाईँको यो विनोद कुँवर भन्ने एकजना व्यक्ति, उहाँका दम्पति भनौँ, उहाँहरू अस्ट्रेलिया बस्नुहुन्छ र उहाँहरूको चाहिँ एकल लगानीमा तयार गरिएको, एक वर्षभित्रै खेल्न मिल्ने गरी तयार गरिएको थियो। यो चाहिँ पानी परिसकेको र पानी प्लस हल्का बिरो पनि भइसकेको छ र हामी फर्किने त्यहाँबाट। अब मणिग्राम हुँदै बुटोल जाने क्रममा छौँ। अब हाम्रो सन्दीपजीलाई चाहिँ ड्राइभ गरेको सिन यसो लिइरहेको। यहाँबाट दाहिने हामी जाँदै गर्दाखेरि त्यहाँ स्टेडियम हेरेर आयौँ। शनिबारको दिन थियो, त्यसैले गर्दाखेरि समय निकालेर गएका थियौँ। तर हामी अलि चाँडो पुग्नको भए खेलाडीहरू भेटिँदो रहेछ, खेल पनि हेर्न पाइँदो रहेछ। अलिकति ढिलो भयो, केही छैन। अब यो हामी बेला बेला यस्ता भिडियोहरू बनाइराख्ने गरिन्छ। यसो हेरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। मलाई पनि यसै भिडियोहरू बनाउन हौसला मिल्नेछ। यो भित्री बाटो हो, रूपन्देहीको भित्री सडकहरू पनि राम्रै छन्। तिलोत्तमा नगरपालिका पर्दछ। हेर्दा हेर्दै हामी मणिग्राममा आइपुग्यौँ। यो 4 नम्बर हुँदै शिवपुर 4 नम्बर हुँदै मणिग्राम। यो चाहिँ सिद्धार्थ हाइवेमा प्रवेश गरियो। बुटोल भैरवाको 6 लेन सडक र साँझ पख देखिएको निलो आकाश। बुटोल आइपुग्न लागिसकिएको छ हामी।